राम्रो छ पहेँलो कलरको टिपेर यो चाहिँ मैले अहिले बाँधेर घरै लान सक्छु। यस्तो मेहनत गर्नुभएको छ कि फेरि यहाँ पिँडालु छ, सिबल तरुन छ, यहाँनिर टक्कै कोदो छ, यता केरा छ होइन, तरुन पिँडालु भयो। ए भान्जी र दिदी चाहिँ त्यहाँ घाँस काट्नु हुँदो रहेछ। हिजोभन्दा त अलिक हल्कै हो, हिजो त यो डबलै थियो होला साथीहरू। के हो यस्तो साथीहरू गाह्रो, सबै खाएर डन्ठा मात्रै। हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। चप्पल यहाँ पुग्न लागिसक्यो, त्यो आइसक्यो, झन्डै खुस निस्किएको मासतिर। ओह्रालो बाटो यस्तै छ साथीहरू होइन, शीत छ, शीत परेको छ। अनि शीतमा अलिअलि चिप्लो भई भिजिहाल्छ खुट्टा। अनि त्यो ओह्रालो हिँड्दाखेरि त यी तपाईँहरू देख्न सक्नुहुन्छ पुरै गाह्रो छ नि हौ साथीहरू होइन। अनि चाहिँ बिहानको 8:30 भइसकेको छ साथीहरू। अनि म चाहिँ बिहान खाजासाजा खाएर हिँडिसकेको, घरको कामहरू लगभग लगभग सकेर एकछिनको लागि चाहिँ हिँडिसकेको। कहाँ हिँडेको त भन्नुहुन्छ भने म चाहिँ चारो लिन हिँडेको साथीहरू। हिजो चाहिँ तलतिर गएको थिएँ नि त दिदीहरूकोमा, पिँडालुको चारो थियो अरे, अरे होइन थियो दाम्चा निकाल्नु भएको रहेछ। अनि मैले हिजो ए डोको मरी नमरी ल्याएँ, अनि रहेको त्यही छोडेको छु। ल भयो आजले पनि एक डोको नै हुन्छ, तर हिजो जति नै चाहिँ नहोला, तर त्योभन्दा थोरै कम हुन्छ। त्यो लिन हिँडिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो डोको। अनि अहिलेको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ, धुम्म धुम्म कुहिरो लागिराखेको अवस्था छ। अनि कोदो चाहिँ यस्तो छ, कस्तरी यहाँ बाङ्गो भइदिएको रहेछ, मलाई पनि थाहा नभएको, कसरी बाङ्गो भइदिएको रहेछ, अहिले आएर थाहा भयो। यस्तरी खैर केही छैन, तर भने यहाँ तल चाहिँ कोदो पातलो भएर झोर बेसी आएको हो कि जस्तो लाग्न थालिसक्यो। यस्तै हो जिन्दगीहरू चाहिँ। कोदो यस्तो छ है, कोदोबारीमा झोर हो कि झोरबारीमा कोदो भए जस्तो भयो क्या यो त। अति हो साथीहरू, अति। अनि हाम्रो वस्तुहरू चाहिँ यहाँनिर छ। आजभोलि चाहिँ मौसम चाहिँ यस्तो धुम्म कुलाला छ क्या, क्या शान्त, क्या आनन्दको छ। तर के गर्नु, शान्त भएर मौसम मात्रै शान्त भएर हुँदैन, आफू पनि कुल भएर शान्त भएर बस्न पाइएको छैन। एकदम उक्रुस मुक्रुस पसिना यसरी भएर हिँड्नु परिरहेको अवस्था छ। त्यही हो। अनि नेट नचलेर एक दुई दिन चाहिँ कम गाह्रो भएन। नेपाल टेलिकमले फ्री कल दिएको भन्छ, फ्री दिएको चाहिँ होइन, टावर सावर काटिदिएको जस्तो लाग्यो मलाई। हाम्रोमा त घरमै हाम्रो नेट चल्ने होइन अरू बेला, अनि त्यो फ्री दिएकोदेखि त पुरै टावरै नदिएको अरे नि त हाम्रो पनि त। फेरि त जुन फ्री जा गयो नि साथीहरू, त्यो फ्री कल भनेर फ्री डाटाहरू भनिदिएको थियो, त्यो गयो अनि फेरि चल्नु थालिरहेछ। त्यस्तो त छ, के गर्नु। त्यो के अरे मलाई त के लाग्यो भने मेरो लाटा विचारले है साथीहरू, कस्तो म बोलेको, कस्तो भैँसीले पनि कस्तै कुरो पारेर हेरेको, यसले त गफै छाड्न आँटे जस्तो लाग्यो क्या हो नि है, मान्छे चिनेन क्या हो। अनि त्यो फ्री चाहिँ दियो, अनि टावर त नेटवर्कको के भन्छ क्वालिटी चाहिँ कम गराइदिएको हो क्या, मतलब के भन्छ त्यसको स्पिड चाहिँ घटाइदिएको क्या हो जस्तो लाग्यो कि मलाई त। अति हो भनिदियो ख्याट्टै मुखबाट खिस्किहाल्यो। म त्यस्तो सोच आयो मेरो लाटो विचारले। ल ल बस्दै गर है भाइ बहिनीहरू, बस्दै गर ल। यो अनि सबैभन्दा अन्तिम रोपेको कोदो भनेको चाहिँ हाम्रो यही हो। यता चाहिँ तोरी छर्ने तोरी बारी हो, टक्कसँग तोरीको त्यो सुइँ सुइँ लगाउने, कपालमा पनि लगाउन एकदम राम्रो हुन्छ, अनि खाँदाखेरि पनि मलाई चाहिँ राम्रो लाग्छ, अर्ग्यानिक तोरीको तेल। त्यही भएर यहाँ तोरी बारी राख्नु भएको हो दाजुभाइहरूले। गाह्रो छ ओह्रालो हिँड्न नि गाह्रो छ। शीतल मौसम जाडो जाडो पनि भइरहेछ त हौ गाँठे। आम्बो कोदो रोपाइ एकदम पातलो, त्यसमाथि झोर उम्रेर आमाको पनि यहाँनिर काकीको पनि यति भएर यिनीहरू यति बिउ गाडेर यस्तो मजाले राख्नु भएको छ ऊ। ल त साथीहरू, अब म ओह्रालो झरिदिइरहेको छु। अनि यो फुल छ नि, यति राम्रो फुल छ है। ला ला, मलाई त भैँसीसँग भएको झिँगाहरूले सबै घेरेर क्या त मलाई पनि भैँसी जस्तै देख्यो क्या गर्ने हो काठे। गोठमा एकछिन उभिएको थिएँ नि त, टक्कै ला भैँसीलाई गर्ने झिँगाहरू त मलाई पो भन्छन् नि हिँडिरहेको त है। त्यो एक खालको हुन्छ नि त भैँसीहरूलाई गाईहरूलाई पुरै भुनभुन गर्ने झिँगा, तिनीहरू त मलाई पछ्याइरहेको छ त। यी यो फुलेपछि चाहिँ सिस्नो फुल्छ अरे भन्छ, माथितिर लेकतिर त फुल्दै होला, खोजेर खान जान भ्याइएको छैन। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी, दुखिया जिन्दगीहरू नि त। दुखिया चाहिँ होइन, गाउँघरमा त धेरै सुख छ नि है साथीहरू, तर अलिकति काम चाहिँ बेसी हुन्छ। नभएदेखि त एकदम आनन्द हो नि, कसैले केही भन्दैन, कसैले केही गर्दैन, आफ्नै सुरमा आफ्नै तालमा। रिट्ठा फलिरहेछ यहाँनिर, ऊ कस्तो नदेखेको रिट्ठा फलेको छ। साबुन सकियो भने रिट्ठा लगेर एक दुईवटा कुटेर इमर्जेन्सी चलाउन मिल्छ। गाउँघरमा यस्तो सुविधा हुन्छ साथीहरू होइन। त्यही हो, अहिले हेर्दै गर्नु होला, ओह्रालो बाटो छ, अहिले गुल्टिन पनि बेर लाउँदिनँ। कपाल पनि कति दिन भयो नकोरेको। साथीहरू, मैले चाहिँ बाटोमा हिँड्दा हिँड्दै यस्तो राम्रो फुल देखेँ अनि फुल चुट्दैछु। हेर्नु न, आधी त चुटाइसक्यो। हुन त फुल चुट्नु हुन्न अरे, टिप्नु हुन्न अरे भन्थ्यो, यो जङ्गलको फुल हो। हुन त जङ्गलको घरको भए पनि फुल त फुलै हो नि त। आम्बो, वाउ, कति राम्रो चाहिँ के फुल हो विशेष त यसको फुलको नाम चाहिँ थाहा भएन, तर यो चाहिँ आजभोलिको समयमा फुल्छ क्या जहिले बर्खामा। तर उहिले झर्न आँटेको रहेछ, लालाक लुलुक भएको छ। आम्बो यति राम्रो छ, कस्तो लालाक लुलुक परेको हो साथीहरू, यस्तो राम्रो छ पहेँलो कलरको। टिपेर यो चाहिँ मैले अहिले बाँधेर घरै लान सक्छु होइन। यस्तो राम्रो छ क्या आजभोलि चाहिँ यसको सिजन हो क्या, जताततै फुल्छ क्या साथीहरू होइन। आम्बो यहाँनिर पनि फुलेको रहेछ एउटा, म टिप्छु ल साथीहरू, सरी साथीहरू। म चाहिँ लगभग आधी घन्टाको ओह्रालो पछि, आधी घन्टा होइन झर्नलाई त 15-20 मिनट लाग्छ होला, तर म चाहिँ बिस्तारै झर्छु नि त। अनि त्यति पछि चाहिँ म दिदीहरूको घरमा चाहिँ आइपुग्नु लागेँ। बाटो लास्टै अप्ठ्यारो क्या साथीहरू, कस्तो छ डेन्जरस। स्कुल बच्चाहरू स्कुल जाने बाटो यही हो क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ पारीको कहाँ कहाँको स्कुल बच्चाहरू स्कुल आउँछ क्या साथीहरू होइन। अनि यस्तो छ क्या गाउँघरमा, यस्तो छ हेर्नुहोस् न प्लिज, यस्तो बाटो छ है यहाँबाट यहीँ। मलाई त डर लाग्छ यहाँबाट गुल्ट्यो भने ऊ तलमा कसम त्यो केराको फेदमा पनि मात्रै अड्किन्छ, चोक्टा छर्छ, त्यस्तो बाटो छ क्या हेर्नुहोस् त है तपाईँहरू, यस्तो छ है। अनि हेर कहाँ यो हाम्रो यहाँनिर गाउँ छेउमा स्कुल छ नि, त्यो स्कुलमा यो कोसी पारीको बच्चाहरू पनि आउँछ क्या, विद्यार्थीहरू पनि पढ्ने साथीहरू आउँछ होइन। यस्तो बिजोग भइरहेछ, नेताहरू चाहिँ खतरा खतरा यत्रो एक एक ट्याङ्कर पैसा लिएर बस्ने। अनि दिदीहरू चाहिँ यतै हुनुहुँदो रहेछ, दिदीहरू घर चाहिँ यहाँ तल हो, यहाँ पिँडालु घारी छ नि त उहाँहरूको। अनि पिँडालुको चारो चाहिँ साथीहरू मैले हिजै आधा लगेँ, आधा यहाँ छ, यो लग्नुपर्ने हुन्छ, उकालो नि उक्लिनु पर्ने हुन्छ साथीहरू। यस्तो मेहनत गर्नुभएको छ कि फेरि यहाँ पिँडालु छ, सिबल तरुन छ यहाँनिर, टक्कै कोदो छ, यता केरा छ होइन, आँपको बोटहरू छ यहाँनिर, कस्तो धेरै आँप फल्छ, रुद्राक्ष रोप्नु भएको छ, ऊ तलतिर मकै छर्नु भएको छ, अनि बेसाराहरू रोप्नु भएको छ। काम त बबाल गरिदिनुहुन्छ। हेर्नुहोस् ऊ तल बेसार बारी हो, यता मकै बारी हो, यता टक्कै कोदो बारी, केरा, सिमल तरुन, पिँडालु भयो। ए भान्जी र दिदी चाहिँ त्यहाँ घाँस काट्नु हुँदो रहेछ। यस्तो रमाइलो छ कि साथीहरू होइन। सो त्यही हो, म चाहिँ अहिले एकछिनले भारी लाउँछु, अनि त्यसपछि भेटौँला है त। गाह्रो छ हौ साथीहरू, उकालो गाह्रो। अझ यहाँ माथि बारीमा निक्लिन लागेको, नानी निक्लिसकिहाल्नु हुन्छ।
यहाँ बिसाउनु भनेर खासमा टार्गेट ताकेर आएको। हिजोभन्दा त अलिक हल्कै हो, हिजो त यो त डबलै थियो होला साथीहरू। ल गुल्टियो चाहिँ पिठो, दिदीहरूकोमा पिठो पनि रहेछ, त्यही भएर दिएर पठाउनु भएको। के हो यस्तो साथीहरू गाह्रो। यो कपाल पनि म त यो चिम्टीले कपाल बाँध्नु बानी साथीहरू, चेप्नु होइन, चिम्टी काँटाहरू सबै भाँचियो क्या। म लाबारले खासै बाँध्नु जान्दिनँ, बानी नभएको, तर अब नभएपछि यहाँ घर वरिपरि हाम्रो त दोकान छैन नि त, एउटा चिम्टी काँटा किन्नु पऱ्यो भने बेल्टा पुग्नुपर्छ, त्यस्तो गाउँमा बसिएको छ। अनि लबर एउटा थियो, खासै म नलाउने, तर खै कसो गर्दा किनिराखेको रहेछु, त्यसले मलाई आजभोलि काम दिइरहेछ। ढाड भिजेर भन्नु त अनि लपक्कै लपक्कै छ। अनि मान्छेहरू भन्छ नि मलाई होइन, यसको बुढाले केही भन्दैन, यसको बुढाले पुलपुल्याएको होइन, यसको बुढाले त उसलाई केही भन्दैन, पैसा पुऱ्याइदिन्छ, माया गर्छ। छ्या, केमा बस्यो हौ फेरि, छ्या के रहेछ त यो फेरि भन्छ नि साथीहरू होइन। तिमीहरू हेर, के म घृणा गर्ने खालको छु र त, मलाई एकदम कराउने थर्काउने खालको छु र त? आफू जस्तो त्यस्तै त गर्छ त, आफू अनुसारको अरू मान्छेले पनि व्यवहार गर्छ क्या साथीहरू होइन। यसको बुढाले पैसा पुऱ्याइदिन्छ, खान्छ, बाँच्छ होइन, अनि यसको बुढाले केही भन्दैन, यसको बुढाले पुलपुल्याएको, त्यस्तो टाइपको कुराहरू गर्छ। मतलब सिधै चाहिँ भन्दैन, वरिपरि सुनिन्छ होइन। के म पनि त, मैले पनि त मेहनत गरेको छु नि त, दुःख गरेको छु। के मैले यो सब गरेको चाहिँ कसको लागि हो, के को लागि हो र होइन? हामी दुवैजनाको लागि नै हो, केही होस् भनेर उहाँले उता दुःख गर्नुभएको छ, म यता दुःख गर्छु होइन। अनि मेन कुरा मलाई बुढाले पुलपुल्याउनुहुन्छ, माया गर्नुहुन्छ, मतलब पुलपुल्याएको चाहिँ होइन ल, सरी, तर माया गर्नुहुन्छ, केही भन्नु न। मैले त्यस्तो मलाई भन्ने गरी, मलाई कराउने थर्काउने गरी मैले केही नै गरेको त छैन। अन्त नि गर्छ नि त माया। तिमीहरू पनि त्यस्तै गर न, तिम्रो बुढाले पनि माया गरिहाल्छ नि। चुमुर चुमुर गर्दै हिँड्छौ, चुमुक चुमुक गर्दै अरू केटाहरूसँग लाग्दै हिँड्छौ। मलाई फेरि यो चाहिँ मलाई त्यस्तो भन्ने मान्छेहरूको लागि मात्रै हो क्या, यो भिडियो उहाँहरूले हेर्नुहुन्छ भने चाहिँ मलाई थाहा छ। तिमीहरू पनि त्यस्तै गर न, दुःख गर, बुढालाई साथ देऊ, बुढाले भनेको कुराहरू राम्रो कुराहरू मानिदेऊ होइन, राम्रो गरिहाल्छ नि। तिमीहरूले बुढाले भनेको टेर पुछार नलाउने, आफ्नै मनमर्जी गर्नु खोज्ने होइन, देखासेखी गर्ने, नकल झकल मात्रै पार्नु खोज्ने, अनि बुढाको कमाइभन्दा बेसी बेसी माग्ने भएपछि कहाँ बुढाले राम्रो गर्छ त हौ साथीहरू होइन, गाह्रो हुन्छ नि। सो त्यही हो, मलाई त्यसो चाहिँ नभन ल, मैले पनि धेरै दुःख गरेको छु, मैले बुढाको मात्रै खाएको छुइनँ, मैले आफूले पनि मिहिनेत गरेको छु। सो त्यही हो, भारी चाहिँ उता छ मलाई, ढाड त लपक्कै भिजेर पुरै यो ढाडमा पसिना आएर होइन, त्यो ढाडको बिच बिचबाट सिधै तल गएर तलतिर छिर्यो अरे नि त, गाह्रो छ हौ, के भन्नु साथीहरू होइन। ल साथीहरू, म एकछिन अब 10 मिनट जति थकाइ मार्छु। 10 मिनट त कहाँ, म आधी घन्टै मार्न सक्छु, मेरो त के अरे भरै हुन्न साथीहरू होइन। अनि निस्किन्छु साथीहरू। साथीहरू अहिले चाहिँ दिउँसो भइसकेको छ, अनि म चाहिँ गोठालो आएको छु। गोठालो आएको बाख्राहरू चाहिँ यहाँबाट छिरेर कहाँ गयो गयो, म चाहिँ जान सकिनँ, म जान्न यस्तो कालो न कालो त। यिनीहरू कहाँ गयो गयो, जतासुकै जाओस्, बाली चाहिँ नखाओस्, अनि भरै ठिक्क बेलैमा निस्कोस् होइन। मेरो चाहना चाहिँ त्यही हो। म चाहिँ साथीहरू अब एकछिन बस्छु, निस्किहालेछ भने खेदाएर उतै लगाइदिने हो, निस्केन भने म घर गएर सुँगुरलाई फेरि अलिकति सोथर काट्नुपर्ने छ साथीहरू, गाह्रो छ गाह्रो।
त्यही पानी पर्न आँटेको जस्तो गडाङ गुडुङ गरिरहेछ। हिजो पनि गडाङ गुडुङ चाहिँ साफी नै गरेको हो, तर पानी चाहिँ आएन। तर आज त आउँछ कि भन्ने पनि लागिरहेछ होइन। हिजो नआएपछि त आज आउनु पर्ने भन्ने जस्तो पनि लागिरहेछ। के भन्नु त्यस्तै हो साथीहरू। म त जताततै घारी लै लै हेर्नु न, यहाँनिर फाड्दा फाड्दा गरेर ढुङ्गामा एकछिन बसेको। आमामा जताततै घारी, मैले चाहिँ केही पनि ल्याइनँ नि त आज। खुर्पा सुर्पाहरू पनि हात पनि कस्तो छ। त्यही हो, मच्छरहरूले खान्छ त्यस्तै। गाह्रो छ है जिन्दगीहरू, गाह्रो। साथीहरू म चाहिँ बाख्रा हेर्दै हेर्दै अलिकति सुँगुरलाई सोतर पनि काटौँ भनेर सोतर काटिरहेको। यहाँ भुइँ कटहर घारीमा हेर्नु न, भुइँ कटहर त केले खाइदिएछ, पाकेको रहेछ, यसरी खाइदिएर यस्तो बनाएको छ। सबै खाएर डन्ठा मात्रै सबै घारी छ क्या साथी। छ्या के विधि घारी हो यस्तो। यो कुरो फुलिसक्यो, कुरो लगेर सुँगुरलाई लगाइदिनु पऱ्यो भनेर खान्छ पनि अलिअलि, अनि ओछ्याउँछ साथीहरू भनेर हो क्या। भुइँ कटहरको यो ती खतीको काँडाले घोचेर सबै गाह्रो छ हौ, गाह्रो। बाख्राहरू कता गयो कुनि। चार बज्न लाग्यो साथीहरू रातभर होइन। अम्बकको बोट यहाँ छ, फेरि पाकेछ पाक्न त, झरेछ यहाँ एक दुईवटा। यहाँनिर हेर न, यो मकैको पातमा त्यो सानो खालको बारुला रहेछ, त्यो सानो खालको बारुलाले त्यो अर्को ठुलोले चिलेर मार्दैछ ऊ खानालाई। म त के रहेछ भन्छ नि, म दुइटैलाई म तिमीहरूलाई मारिदिन्छु, म दुइटैलाई। मैले उठेर फुत्त फेरि ठुलोहरू त म त यत्रो यत्रो सुनेर त नि हेर त्यही हो। अनि मकै यो चाहिँ यहाँ छर्नु भएको हेर्नु न, मकै मुसाले। यो म त देखेर पनि कति विरक्त लाग्ने यी इस मुसाले। म त मुनि यस्तो घारी छ, मुसा नि किन नआओस्, तर यस्तो घारी नहुँदा नै भए पनि मुसा आउँछ के त नि। यस्तै छ है जिन्दगीमा। बाँदरले पनि खाएछ है। लगेर सुँगुरलाई दिनु पऱ्यो। आउँदै ठुलो घोगा ऊ आधा खाएछ, आधा छोडेको। बाँदरले पनि केही गरी खान दिँदैन हौ छ्या। अनि म चाहिँ यस्तो झारपातहरू काट्न आएको क्या साथीहरू होइन। पिँडालुको पात त छ घरमा, त्यो पिँडालुको पात चाहिँ कस्तो भने त्यो मात्रै पकाउँदा थोरै भइजान्छ नि त साथीहरू होइन। त्यही भएर त्यसलाई मिसाएर भने हुन्छ, मिसाउँदै पकाउनु पर्छ भनेर। अम्बक यहाँ पनि अम्बकको बोट छ, अन्त त जताततै अम्बकै अम्बक छ हौ गाँठे। तर यहाँको चाहिँ लगभग लगभग सक्न लागिसकेको छ। धेरै नै सुँगुरले नि खाए, मान्छेले नि। म चाहिँ खासै त्यति खान्न, म खाने भनेको धेरै भनेको दुईवटा हो, नत्र एउटा जहिले चिन्नै नसक्ने रहेछ त। किरा छ होला के। म चाहिँ खान्छु होइन साथीहरू, धेरै खान मनपर्छ, तर मलाई पेट दुख्छ क्या, यो खायो भने चाहिँ पेट काट्छ, अनि म धेरै खान्न साथीहरू। आधा किराले टोकेको रहेछ, किरालाई लाग्न लाग्न आँटेको रहेछ। छ नि थुप्रो आम्बो तल्लोपट्टि पनि अलिअलि पाकेको टिप्छु अनि लान्छु, सुँगुरलाई लगिदिन्छु चराको चाहिँ। आऊ तर्सी लागेको छ साथीहरू, म त मर्छु होला। बाख्राहरू पनि तल देखिन्छ त्यो जङ्गलभित्र, कतारदेखि नै छाडो। मान्छेले यत्रो बोक्रा फालिन्छ, सुँगुरले भयो बोक्रा सोक्रा सब खान्छ। खोर्सानी बारी घारीले छोपिलग्यो, सफा गर्नु भएको छैन, भ्याएकै छैन। यता सबै घारीले छोपिलग्यो। बिहान अमिलो खाएको थिएँ, दाँत कुरेर साथीहरू। ल त साथीहरू, एकछिन म चारो खोज्छु, यता पातहरू काट्छु, अम्बक टिप्छु, लान्छु अनि सुँगुरहरूलाई दिन्छु है त। रात पऱ्यो साथीहरू, रात पऱ्यो अनि पानी सँगसँगै पानी पनि पऱ्यो कि। पानी एक्कासी आइपऱ्यो नि त साथीहरू होइन। म चाहिँ सुँगुरको चारो लाउँदा लाउँदै भिज्यो अनि म चाहिँ लुगा सुगा फेरेर बसिरहेको हो। सुतिन्छ अब टनक्कैसँगले, केही छैन, भात सात बासी भातहरू छ, खाइन्छ, सुतिन्छ। पानी पऱ्यो हेर्नु नि, त्यसरी पुरै धन्न बाख्रा छेक्नु चाहिँ दियो, बाख्रा छेक्नु बित्तिकै पानी यहाँ आयो। अनि चारो लाउँदा लाउँदै परेको फेरि रहने रहेछ त, एकछिन नलाएको भए पनि हुन्थ्यो। सुँगुरहरूले चारो खाइसक्यो होला, तिनीहरूलाई राति भोक लाग्छ होला भनेर पनि मलाई लागिरहेछ साथीहरू। अनि मेरो आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि साथसाथै मेरो भिडियोहरू हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि यस्तै यस्तै खालको भिडियोहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले मेरो च्यानलमा चाहिँ होइन। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।